प्रायःजसो आइराखेकै जिल्ला हो, तर बिचमा राष्ट्रपतिको जिम्मेवारीमा म हुँदाखेरि यहाँहरूलाई लाग्यो होला अलिकति दूरी बढ्यो भन्ने, तर केही प्रोग्रामहरूमा म आइराखेको पनि थिएँ। अघि यतातिर आउँदाखेरि मलाई सम्झना पनि भइराखेको थियो। हाम्रो खास गरेर सांस्कृतिक विधामा जस्तो मूर्तिकला, खास गरेर मूर्तिहरू धेरै विशिष्ट व्यक्तिहरू र भगवानको रूपहरूको मूर्ति बनाउने चलन छ। त्यसमा धेरै त गौतम बुद्धकै होला देशभरि र संसारमा पनि। त्यसपछि अरू सनातनी हिन्दू धर्मावलम्बीहरूले पनि त्यस्तै मूर्तिहरू बनाउँछन्। अब हुँदा हुँदा त्यो चाहिँ पार्टीको नेतृत्वगणमा पनि त्यो चाहिँ सरिराखेको छ। त म अरूभन्दा नि पहिला यहाँ राष्ट्रपति भएकै बेला मैले यहाँ सम्झना गराउन खोजेको चाहिँ मलाई यहाँका काभ्रेका साथीहरूले भन्नुभयो कि सबै देउताहरूको मूर्ति नेपालमा छ, ब्रह्माजीको मूर्ति चाहिँ छैन, हामी बनाउँदैछौँ यहाँ काभ्रेमा र राष्ट्रपतिले आएर यसलाई अनावरण गरिदिनु पर्यो भन्नुभयो। अब हुन त जसले गर्दा पनि हुने हो, यहाँको सबैभन्दा सिनियर ज्येष्ठ नागरिकले गर्दा पनि हुने, तर उहाँहरूले मलाई विशेष आमन्त्रण गर्नुभयो। मैले यहाँहरूलाई सम्झना गर्न खोजेको चाहिँ जे होस् काभ्रे जिल्लामा ब्रह्माको स्ट्याचु निर्माण भयो र मलाई उहाँहरूले निमन्त्रणा गर्नुभयो। अब नेपालकै पहिलो भन्नुभएको छ, अब त्यो चाहिँ मैले अहिले यकिनका साथ त भन्न सक्दिनँ, तर पहिलो भन्ने कुरा मैले सुनेर यो समारोहमा म सुरुवाती अवस्थामा म राष्ट्रपति हुँदा पनि आएको थिएँ तपाईँहरूसँग, तपाईँहरूकै साथमा छु भनेर एउटा स्मरण गराउन खोजेको। र आजको यो समारोह काभ्रे जिल्ला मदन भण्डारी फाउन्डेसनले आयोजना गरिरहँदा धुलिखेल नगरपालिकाले एउटा वाटिका निर्माण गरेर, पार्क निर्माण गरेर मदन भण्डारीज्यूको शालिग पनि हामीले बनाएका छौँ भन्नुभयो। र मैले त्यो ठाउँ त देखेको, बाटो धेरैचोटि हिँडेको, तर स्ट्याचु बनाइसकेपछि, शालिग बनाइसकेपछि म गएको थिएन। उहाँहरूले त्यो कुरा पनि सम्झाउनु भएको हुनाले आजको दिन ठिक छ, त्यहीँ हामी शालिगमा माल्यार्पण गरौँ भनेर म त्यता पनि गएँ र मदन भण्डारीज्यूको शालिगमा माल्यार्पण गरेर यहाँ फोटोमा पनि हामीले माल्यार्पण गऱ्यौँ। शालिगहरूको बारेमा मेरो आफ्नै भनाइ छ, मैले मलाई भेट्ने भाइहरूलाई साथीहरूलाई भनेको छु, अहिले म त्यसमा धेरै जान चाहन्न। तर हाम्रो श्रद्धा, हाम्रो आस्था कसरी प्रकट गर्ने भन्दाखेरि प्रतिमूर्ति बनाएर प्रकट गर्ने हाम्रो पुरानो एउटा परम्परा पनि हो। त्यसो हुँदाखेरि अग्रजहरूलाई श्रद्धा गर्ने, हुन त हाम्रो शास्त्रीय हिसाबले श्रद्धाञ्जली श्राद्ध गर्ने भनिन्छ। श्राद्ध र श्रद्धाञ्जली उस्तै हो, परिवारले गर्ने र सामूहिक ढङ्गले परिवारको सदस्यको परिवारले गर्छ र राष्ट्रिय व्यक्तित्व छ भने सबै समाज मिलेर गर्छ। त्यसै आज हामी पनि उहाँलाई श्रद्धाञ्जली अर्पण गर्न, उहाँ राष्ट्रिय व्यक्तित्व भएको नाताले परिवारको दायराभन्दा धेरै फराकिलो दायरा र धेरै माथि भएको कारणले गर्दा जिल्लाहरूले, अघि यहाँ मित्रहरूले कुरा पनि गरिसक्नु भएको छ, जिल्ला जिल्लाहरूले कार्यक्रमहरू गरिरहेछ। त्यसमध्ये यहाँ काभ्रे पलाञ्चोक जिल्लाले यो विशेष समारोह आयोजना गर्यो र हामी सबै एक ठाउँमा यहाँ जम्मा भएर हामीले मदन भण्डारीज्यूप्रति विशेष श्रद्धाञ्जली अर्पण गर्ने विशेष यो मौका पायौँ। यो कार्यक्रम आयोजना गर्नुभएकोमा म काभ्रे जिल्लालाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। अब यो जन्म जयन्ती र जन्मोत्सव चाहिँ कस्तो हुँदो रहेछ भने जीवित हुँदाखेरि जन्मोत्सव भयो, मदन भण्डारीज्यू जीवित हुनुभएको भए हामी 73औं जन्मोत्सव मनाउँथ्यौँ होला। उहाँले मनाउनुहुन्थ्यो मनाउनुहुन्न थियो त्यो आफ्नो ठाउँमा छ, तर पनि 73औं जन्मोत्सव हुन्थ्यो। तर उहाँ नहुनु भएको हुनाले हामीले उहाँका योगदानहरूलाई सम्झना गर्दै र भावी पुस्तामा निरन्तर यसलाई अगाडि बढाउने हेतुले यो जन्मजयन्ती समारोह चाहिँ गर्ने गरेका छौँ। र यहाँहरूलाई जानकारी भएकै कुरा हो, म मदन भण्डारी फाउन्डेसनको र यो जन्मजयन्ती समारोह आयोजना गर्ने चाहिँ पहिलो फाउन्डर सदस्य भन्दा पनि हुन्छ। र त्यसको निम्ति खास गरेर हामीले रैथाने बिरुवाहरू, हाम्रा नेपाली प्रजातिका बिरुवाहरू र त्यसमा पनि चाहिँ हाम्रो खास गरेर यो पानी सुकाउने भन्दा पनि पानी सिन्चित गर्ने, भूमिगत जल सतह नेपालको अहिले घट्दो छ। तपाईँहरूले सुनिरहनु भएको होला, काभ्रे जिल्लामा को रिपोर्ट मलाई थाहा छैन, तर काठमाडौँ र तराईको चाहिँ दिनदिनै जसो त्यहाँ छलफल भइरहने हुनाले मैले सुनिराखेको छु कि धेरै पानीको सतह घटेको छ। त्यो पानीको सतहलाई हामीले यो वाटर रिचार्ज गर्नको लागि हैन, वाटर रिचार्ज गर्नको लागि एक खाले वनस्पतिहरू जो हुन्छ त्यस्तो खालका वनस्पतिहरू लगायो भने उनीहरूले बर्खाको पानी सञ्चित गरेर पानीका स्रोतहरूको पनि संरक्षण हुन्छ र त्यो पानी चाहिँ भूमिगत रूपमा चाहिँ त्यो रिचार्ज पनि हुन्छ र पोखरीहरू आफै पोखरीहरू बन्ने स्थितिहरू पनि बन्न सक्छ। त्यसैले गर्दा हामीले विशेष गरेर रैथाने प्रजाति, राष्ट्रिय प्रजातिहरू, त्यसमा पनि औषधीय गुण भएका र यो चाहिँ पानीको लागि सुक्खा मरुभूमिकरण नगराउने। काभ्रेमा एउटा समस्या के थियो भने अहिले अब समाधान हुँदै जाँदैछ। कुनै बेला चाहिँ यहाँ बढी सल्लो लगाइयो, रुख लगाउने, वन जङ्गल लगाउने नाममा, तर रुख यो सल्लो लगाएपछि पानीका स्रोतहरू सुक्न थाल्यो। अहिले त्यसलाई चाहिँ विस्थापित गरेर अरू प्रजातिहरू लगाउने भन्ने कुराहरू चाहिँ भइरहेको छ। त्यसैले हामीले यो वनस्पतिको कुरा गर्दाखेरि जुन सुरुवातमा हामीले त्यो गऱ्यौँ, अब मैले गरेँ भनौँ अथवा त्यो हामीले सोच आयो हामीले त्यो गऱ्यौँ, र अहिले चाहिँ 31 वर्षपछि यो खास गरेर वृक्षारोपणको कुरा र वनस्पतिलाई संरक्षण गर्नुपर्छ भन्ने कुरा र यो जुन वायु प्रदूषण छ र खास गरेर फोसिल फ्युलबाट चाहिँ विश्वव्यापी रूपमा चाहिँ जुन क्लाइमेट चेन्ज भइरहेको छ, यो कुरालाई रोकथाम गर्न पनि अहिले चाहिँ यो वनस्पतिको कुरा चाहिँ खुब आइरहेछ। अहिले म यहीँ बसिरहँदाखेरि हाम्रो यहाँको मेयरले पनि मलाई भनिरहनु भएको छ कि हामीले धुलिखेल वास्तवमै यो एउटा नमुना सहर हो, काठमाडौँ हाम्रो देशको लागि पनि हो, काठमाडौँको नजिक पनि छ र विश्वमा पनि उसले चाहिँ क्लाइमेट चेन्जको बारेमा जुन खालको चाहिँ कोसिस गरिरहेछ त्यसको लागि नाम पनि आउँछ। त्यसैले गर्दाखेरि यो वाटर रिचार्ज गर्नको लागि जुन परियोजनाहरू सुरु गर्नुभएछ, म त्यसको लागि पनि शुभकामना दिन चाहन्छु। यसले हामीलाई अहिलेको जुन विश्वव्यापी इस्यु छ अथवा विश्वव्यापी जो समस्या छ, राष्ट्रिय पनि समस्या छ र अन्तर्राष्ट्रिय रूपमा पनि समस्या छ, त्यो समस्यालाई हल गर्न पनि वनस्पतीय प्रजातिहरू जुन राम्रा प्रजातिहरू छन् तिनीहरूलाई हामीले अगाडि बढाउन सक्यौँ भने राम्रो हुन्छ भन्ने कुरा म यो प्रसङ्गवश चाहिँ कसरी हामीले सुरु गऱ्यौँ त यो मदन भण्डारी जननेताको चाहिँ स्मृतिलाई भन्ने कुराहरू मैले यहाँ तपाईँहरूको बिचमा राखेको। त्यसपछि हामीले अरू पनि धेरै कार्यक्रमहरू महिलाहरूको बिचमा, महिलाहरूसँग रिलेटेड पनि कसरी हुन गयो भने उहाँ कास्की जिल्लाको जिल्ला अधिवेशनलाई सम्बोधन गरेर चितवनमा त्यतिखेर साहना प्रधान अनिम सङ्घको अध्यक्ष हुनुहुन्थ्यो, उहाँहरूले राष्ट्रिय भेला गर्नुभएको थियो र राष्ट्रिय भेलालाई सम्बोधन गर्न मदन भण्डारी र जीवराज आश्रित त्यही बाटो भएर त्यहाँ सम्बोधन गर्ने र उहाँहरू पूर्वाञ्चल पूर्वी नेपालको भ्रमण गर्ने भनेर उहाँहरू निस्किनु भएको थियो। तर बाटामा नै दासढुङ्गामा जुन घटना भयो, उहाँले राष्ट्रिय महिला भेलालाई चाहिँ सम्बोधन गर्न पाउनु भएन। त्यो कारणले गर्दाखेरि महिला साथीहरूलाई पनि एउटा चाहिँ त्यसले छोयो। त्यसो भएपछि पछिल्लो अवधिहरूमा अखिल नेपाल महिला सङ्घले नि हरेक वर्ष जस्तो राष्ट्रिय स्तरको कार्यक्रमहरू, वैचारिक कार्यक्रमहरू गर्ने गरिरहेछ। त्यसको पनि म उहाँ साथीहरूलाई धन्यवाद दिन चाहन्छु र निरन्तरताको पनि मेरो शुभकामना छ। अब आजको यस समारोहमा मलाई यहाँ आमन्त्रण गरेर साथीहरूले मलाई केही कुराहरू जुन बोल्ने पनि अवसर दिनुभयो, त्यसको लागि पनि म साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र आज त म खास गरेर अब बोल्ने केही कुरा राख्ने भन्दा पनि म तपाईँहरूको कुरा सुन्ने विचारमा नै म यहाँ आएको थिएँ। बोल्ने त्यति धेरै मलाई त्यस्तो हुन्छ नि, कहिलेकाहीँ धेरै कुराहरू गर्नलाई एकदमै इच्छा जागृत भएको, कहिलेकाहीँ चाहिँ सुन्न मात्रै मन लागिराखेको बेला हुन्छ। आजको दिन चाहिँ मलाई त्यस्तो के थियो भने धेरै कुराहरू म चाहिँ साथीहरूको सुन्छु भन्ने मलाई लागेको थियो। तर पनि मलाई यहाँ जुन केही कुराहरू राख्ने मञ्चमा समय दिनुभयो, म साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। नेपालको कम्युनिस्ट आन्दोलनको कुरा गर्दा मदन भण्डारीसँग जोडिने नै भयो, किनभने जुन बेला नेपालमा कम्युनिस्ट पार्टीहरू त धेरै थिए, तर कम्युनिस्ट पार्टीहरू टुटफुटको स्थितिमा थिए र टुटफुटको स्थिति हुँदाखेरि हाम्रो त्यो विचारलाई अगाडि बढाएर देशमा आफ्नो वर्चस्व कायम गर्न सक्ने खालको अवस्था थिएन। र त्यो खालको अवस्थामा र अन्तर्राष्ट्रिय परिस्थिति पनि त्यस्तो खालको थियो। नेपालको आफ्नै परिवेशले पनि नेपालको कम्युनिस्ट आन्दोलन टुटफुटको अवस्थामा हुने र अन्तर्राष्ट्रिय परिवेश पनि त्यो खालको चाहिँ अलिकति प्रतिरक्षात्मक अवस्थामा भएको बेलामा अब यो नेकपा एमालेको उदय कसरी भयो भन्ने कुरा चाहिँ कतिपय अध्येताहरूको लागि चिन्तनको विषय, जिज्ञासाको विषय पनि छ। मलाई के लाग्छ भने खास गरेर हाम्रो सबै विषयहरू त्यही नै हो, तर कम्युनिस्ट पार्टीको बारेमा जुन विश्वव्यापी अवधारणा, जुन भाष्य निर्माण गरिएको थियो, कम्युनिस्ट पार्टी भनेको निरङ्कुश हुन्छ, एकदलीय हुन्छ, तानाशाही हुन्छ, यो सर्वसत्तावादी हुन्छ, यो मानव अधिकारवादी होइन, यो प्रजातन्त्रवादी होइन भन्ने खालको जुन भाष्य निर्माण गरेर गाउँघरमा पनि चाहिँ अब त्यो कुरा मैले यहाँ दोहोऱ्याइरहनु पर्दैन कि कम्युनिस्टहरूको बारेमा के खालको अववाह फैलाइएको थियो यो। र कम्युनिस्टहरूले पनि आफ्नो चाहिँ अग्रसर अगाडि बढ्ने, राज्य सत्तामा पहुँच पुर्याएर जनताको कसरी सेवा गर्ने भन्ने सन्दर्भमा कुरा गर्दाखेरि एउटा मात्रै बाटो जनआन्दोलन शान्तिपूर्ण मार्गभन्दा पनि बढी चाहिँ सशस्त्र आन्दोलनको कुराहरूलाई नै बढी आफ्नो कार्यनीतिको रूपमा लिएको र त्यो नलिनेहरू चाहिँ पलायनमुखी भइरहेको अवस्था, दुई लाइनमा चाहिँ सङ्घर्षहरू भइरहेको अवस्थामा वास्तवमा भन्ने हो भने हामीले जनताको बिचमा गएर, जनता भनेका वास्तवमा देशका सार्वभौम सत्ता सम्पन्न जनता हुन्, हाम्रो शक्तिको स्रोत भनेको नै जनता हो। जनताको मन जितेर, जनतालाई लादेर होइन, जनताको मन जितेर चाहिँ हामीले शासन सुशासनमा चाहिँ जानुपर्ने हुन्छ भन्ने उहाँले चिन्तन अलिकति शक्तिशाली कम्युनिस्ट देशहरूको जुन भाष्य थियो कि सत्ता बन्दुकको नालबाट जन्मिन्छ भन्ने एउटा भाष्य भने, अर्को कम्युनिस्ट विरोधी पुँजीवादीहरूको भाष्य भनेको यिनीहरू सर्वसत्तावादी, एकदलीय, तानाशाही र थुप्रै थुप्रै अरू सामाजिक कुराहरू पनि चाहिँ धेरै छन्। अब त्यो कुरालाई चिर्नु त्यतिखेरको तत्कालीन आवश्यकता थियो र जनताको बिचमा गएर जनताको मन जितेर नै हामीहरू चाहिँ कम्युनिस्ट प्रणालीमा जान सकिन्छ र वास्तवमा मानवाधिकारवादी, वास्तवमा चाहिँ लोकतान्त्रिक र जनताको एकदमै सेवक भनेको चाहिँ कम्युनिस्ट पार्टी मात्रै हो भन्ने त्यो भाष्य चाहिँ हामीले तयार गर्नु थियो। मदन भण्डारीको अगुवाईमा चौथो महाधिवेशनबाट अगाडि बढेको जनताको बहुदलीय जनवाद नाम हो, त्यसका आफ्ना अर्थहरू छन्। तर उहाँले एउटा त हामीले जनताको बिचमा जानु पर्यो, जनताको मन जित्नु पर्यो, त्यसको लागि हामी पहल कदमी हाम्रो हुनु पर्यो। अर्को कुरा भनेको चाहिँ जनताको समर्थन, विश्वास जित्नु पर्यो र हामी जनताको चाहिँ हामी अर्जुन दृष्टिमा पनि छौँ। यो कुरालाई हामीले मानेर जान्यौँ भने हामी जनताको बिचमा गएर नै अभिमतबाट जनताको विश्वास जितेर शान्तिपूर्ण तरिकाले हामी देशलाई शान्त, समृद्ध, सुखी बनाउन सक्छौँ भन्ने यो मलाई लाग्छ एकदमै साधारण होला। त्यतिखेर कम्युनिस्ट पार्टीलाई जुन ढङ्गले परिभाषा गरिएको थियो, हुन्छ नि, यो खुट्टाले टेकेर हिँड्नुपर्ने चिजलाई टाउकाले टेकाए जस्तो, जुन कम्युनिस्ट पार्टी एकदम लोकतान्त्रिक छ, जुन कम्युनिस्ट पार्टी एकदमै जनमुखी छ, जुन प्रजातन्त्रवादी छ, जो मानवाधिकारवादी छ, उसैलाई नै चाहिँ यो होइन भन्ने जुन भाष्य निर्माण गरियो होला। कुनै कुनै देशमा त्यो खालको चाहिँ कार्यान्वयन भयो होला। एउटा नजिरलाई देखाएर चाहिँ दुनियाँको कम्युनिस्टहरूलाई बदनाम गर्ने र त्यो बदनाम गर्नको लागि त्यस्तै खालका चाहिँ केही आफूले पेनेट्रेसन पनि गर्ने, पेनेट्रेसनहरू पनि भएको छ। त्यो कुरालाई चाहिँ उहाँले चिर्नु भएको हो मेरो बुझाइमा। र यो कुरालाई चाहिँ जनताको बिचमा जानुपर्छ। हाम्रो शक्तिका स्रोत भनेका जनता हुन् र जनताको विश्वास लिएर नै हामी जानुपर्छ। र प्रतिस्पर्धा भनेको त जनताको बिचमा पनि हुन्छ, साथीहरूको बिचमा पनि हुन्छ। प्रतिस्पर्धालाई पनि हामीले एउटा सामान्य प्रक्रियाको रूपमा लिनुपर्छ। पहलकदमी पनि हुनुपर्छ। प्रतिस्पर्धा राम्रो काममा प्रतिस्पर्धा होइन, भ्रष्टाचार गर्ने कुरामा प्रतिस्पर्धा होइन, कमिसन खाने कुरामा प्रतिस्पर्धा होइन, चरित्रहीनतामा प्रतिस्पर्धा होइन, राम्रोको लागि प्रतिस्पर्धा हो। अहिले केही केही स्खलनहरू भएको छ सांस्कृतिक रूपमा, त्यो दुःखद कुरा हो। हामीले त्यसलाई चाहिँ बिस्तारै सुधार गरेर जानुपर्छ, सच्याएर जानुपर्छ। हाम्रा कति मौलिक हाम्रा संस्कृतिहरूलाई थिचोमिचो गर्ने खालको कुराहरू भइरहेछ, जसले गर्दा हाम्रो राष्ट्रियतामा समेत हामीलाई असर पारिराखेको छ। हो, समय अनुकूल हामीहरू अगाडि बढ्नुपर्छ, तर समय अनुकूल अगाडि बढ्ने कुरामा हाम्रा कतिपय मौलिक कुराहरूलाई हामीले कुल्चिनु हुँदैन। हामी साम्राज्यवाद, विस्तारवादको हामी विरोध गर्छौँ, तर हरेक कुरामा सांस्कृतिक रूपमा, सामाजिक रूपमा साम्राज्यवाद, विस्तारवाद हाबी भएर हाम्रो चाहिँ राष्ट्रियता, हाम्रो राष्ट्रवाद चाहिँ सङ्कोचनमा पर्ने खालको स्थिति भइरहेछ। त्यसमध्ये पनि सबभन्दा प्रमुख कुरा भनेको अर्थतन्त्र। राष्ट्रिय अर्थतन्त्र जहिलेसम्म आत्मनिर्भर हुँदैन, राष्ट्रिय अर्थतन्त्र हामी सबल र सक्षम हुँदैन। अहिले जुन नेकपा एमालेको सरकार हुँदाको बखतमा अघि यहाँ साथीहरूले पनि भन्नुभयो, जुन खालको चाहिँ एउटा कसैले यसलाई नारा पनि भनेको छन्, यो लक्ष्य हो समृद्ध राष्ट्र सुखी नेपाली। राष्ट्र समृद्ध नभए त नेपालीहरू सुखी हुँदैन। त्यसका आफ्ना परिभाषा होलान्, त्यसका सीमाहरू होलान्, तर त्यो भनेको एउटा सार कुरा हो। सार तत्त्व, सार खिचेर त्यहाँ राखिएको, जब नभए दुईटा शब्दले सबै कुराहरू स्पष्ट गर्छ भन्ने होइन, तर त्यसको परिभाषा गर्दाखेरि त्यसमा आर्थिक कुराहरू पनि पर्छन्, सामाजिक कुराहरू पनि पर्छन्, सांस्कृतिक कुराहरू पनि पर्छन् र मानव जीवनसँग सम्बन्धित यो जीवन चक्रमा पर्ने सबै खालका अङ्गहरू चाहिँ समृद्ध नेपाल, सुखी नेपालीमा पर्छन्। र त्यो गर्नको लागि पनि हामीलाई सुशासनको जरुरत छ। तर अहिले परिस्थिति के भइरहेछ, अघि जुन हामीले दुई तिनवटा कुरा मैले केटाकेटीको कुरा ल्याएर यहाँहरूलाई भने कि हामी जलस्रोतको धनी देश भनेको छ, तर पनि अहिले पनि हामी यसमा आत्मनिर्भर हुन सकेको छैन। हाम्रो पूर्वाधारहरू प्रशस्त भएको छैन र शुद्ध पिउने पानी पनि हामीले जनतालाई पुर्याउन सकेको छैन। अहिले चाहिँ ठुलो सहरहरूमा खानेपानीको समस्याहरू भइरहेको छ र तराई क्षेत्रमा पनि खानेपानीको चाहिँ समस्या भइरहेको छ। जलस्रोतको धनी देश भनेर सिँचाइका अरू तमाम कुराहरू आवश्यकता छँदैछन्, तर पनि शुद्ध पिउने पानीसम्म हामीले चाहिँ खुवाउन सकेको छैन। त्यही भएर स्रोत संरक्षणका कुराहरूदेखि हामी यी कुराहरू उठाइरहेछन्। यो पनि समृद्ध नेपालसँग चाहिँ सम्बन्धित कुरा हो। अब व्यापारको कुरा गर्नुहुन्छ भने हाम्रो उत्पादन अब यति धेरै उत्पादन क्षमता छ नेपाल, त्यसै पनि प्राकृतिक हिसाबले सांस्कृतिक हिसाबले सम्पन्न राष्ट्रमा पर्छ हाम्रो परिभाषामा, विश्वको परिभाषामा पनि पर्छ। तर हामीले त्यसलाई उत्पादन हाम्रो वृद्धि गर्ने, उत्पादकत्व वृद्धि गर्न चाहिँ हामीले सकिराखेको छैन। अहिले पनि ठुलो सङ्ख्यामा आयातित वस्तुहरूको हामीले प्रयोग गर्नुपर्ने हुन्छ। आयातित वस्तुहरूको हामीले प्रयोग गर्दाखेरि त्यसबाट हामीलाई हाम्रो जुन व्यापार गरिन्छ त्यो आयातित वस्तु खरिद गर्दाखेरि हामीलाई आर्थिक रूपमा समस्या भएको हुन्छ र राष्ट्रले ठुलो चाहिँ व्यापार घाटा बेहोरिरहेको छ। हुन त यो कुरा गर्दाखेरि कतिपय यो हाम्रो रुचिको विषय होइन भन्ने पनि पर्ला, तर म तपाईँहरूलाई के कुरा आग्रह गर्न चाहन्छु भने प्रत्येक नागरिकले आज सोच्नुपर्ने बेला भएको छ। जति हाम्रो वार्षिक बजेट हुन्छ, यसपालि सायद 17 खर्बको वार्षिक बजेट होला, अब आउने सालको व्यापार घाटा कति हुन्छ त्यो हामी त्यतिखेर नै भनौँला। तर अहिले यो 11 महिनामा नै 13-14 खर्ब व्यापार घाटा भइसकेको छ। हामीसँग सबै थोक हुन्छ, हामीसँग फलफुलदेखि लिएर हामीसँग अन्नपातहरू हुन्छ, तर यहाँकोले पुग्दैन र बाहिरबाट 4 खर्ब जति मध्ये त हामीले कृषि र वनसँग सम्बन्धित वार्षिक हामीले चाहिँ आयात गर्नु परेको छ। अब त्यो कारणले गर्दाखेरि अब यहाँ यो चलेको छ कसरी देश भन्दाखेरि हाम्रा युवाहरू विदेश पलायन भइरहेका छन्, रेमिटेन्स आइरहेको छ। रेमिटेन्सको कारणले गर्दाखेरि हाम्रो अलिकति व्यापार बिजनेसहरू चलिरहेको छ। तर कुनै कारणवश विश्वमा कुनै घटनाहरू यदि हुन गयो भने हामी यो अवस्थाबाट चाहिँ अगाडि बढ्न सक्दैनौँ, समस्याहरू हुन्छ। त्यसैले अहिले राष्ट्रिय रूपमा मलाई लाग्छ यदि हामी साँच्चै जवजको पक्षधर, नेकपा एमाले पार्टी जनताको बहुदलीय जनवादको मार्गदर्शनमा हिँड्ने र यो निर्वाचनबाट चाहिँ सत्तामा पनि पुग्ने, सरकार पनि सञ्चालन गर्ने भनेको स्थानीय तहदेखि हामी राष्ट्रिय रूपसम्म जाने त्यो स्तरमा र त्यसरी नै हामी चाहिँ सरकार सञ्चालन गर्ने त्यो शक्ति पनि यहाँ नेकपा एमाले पार्टी भएको हुँदाखेरि नेकपा एमाले राष्ट्रिय अर्थतन्त्रलाई कसरी सुदृढ गर्ने, राष्ट्रिय अर्थतन्त्र सुदृढ नगरिकन हामी समृद्ध राष्ट्र सुखी नेपाली हुन सक्दैनौँ। र हाम्रो अहिले जुन खालको चाहिँ युवा शक्ति, युवा शक्ति भनेको युवा रगत हो, जुन देशलाई चाहिएको छ त्यो ठुलो सङ्ख्यामा चाहिँ बाहिरी राखेको छ, जुन चाहिँ यहाँ आज उत्पादनमा लाग्नुपर्ने शक्ति हो। त यो खालको अवस्था रहिरह्यो भने वैदेशिक हस्तक्षेप, जब तपाईँ कमजोर हुनुहुन्छ उही माग्नेको हात जहिले पनि तल भने जस्तो राष्ट्रिय ढिकुटी कसरी बन्छ, भन्सारमा आधारित भएर बन्ने, ऋणबाट आधारित भएर बन्ने, अनुदानमा आधारित भएर बन्ने, आफ्नो स्रोतहरूको जब चाहिँ हाम्रो प्रशस्त मात्रामा बलियो आधारहरू हुँदैन भने कुनै पनि बेला देशलाई ठुलो हानि नोक्सानी हुन्छ। र जुन यहाँ आज हामी समाजवादको कुरा गरिराखेका छौँ, राष्ट्रिय पुँजी प्रवर्धन नगरिकन समाजवाद, उहाँ पहिले त्यस्तो जन्म सब मनाउने व्यक्ति होइन र मलाई पछि धेरै पछि उहाँले त्यो 48 सालको चुनाव लड्नुभन्दा अगाडि अब सर्टिफिकेट पनि हेरिएको थिएन, जन्म अब नागरिकताहरू पनि हेरिरहने कुरा भएन, आफ्नो आफ्नो काममा भएकोले कहिले हो जन्मदिन भन्ने पनि थाहा थिएन। तपाईँहरूलाई पुरानो एउटा स्मरण, यो जन्म जयन्ती चाहिँ कसरी विद्या भण्डारीले सुरु गर्नुभएछ त भन्ने जिज्ञासा पनि तपाईँहरूलाई लाग्न सक्छ। हुन त यो अहिले राष्ट्रिय राजनीतिका ठुला ठुला एजेन्डाहरू भइरहेको बेलामा यो सामान्य कुरा पनि हो, तर पनि कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने समय परिस्थितिले सानो कुरा पनि कहिलेकाहीँ त्यसले ठुलो हामीले चाहिँ कार्यक्रम गर्नुपर्ने परिस्थिति पनि हुँदो रहेछ। 48 सालको चुनावपछि मैले सानो अनुभव सुनाएर अनि म अरू विषयतिर लाग्छु। चुनावपछि चाहिँ मलाई एउटा विचार थियो, उहाँले काठमाडौँको दुई क्षेत्रबाट निर्वाचन जित्नु भएको थियो, काठमाडौँको 1 र काठमाडौँको 5। अहिले त काठमाडौँमा 10वटा निर्वाचन क्षेत्र भएका छन्, किनभने जनसङ्ख्या बढेको छ। जिल्लामा यतातिर काभ्रेमा निर्वाचन क्षेत्र घट्यो, काठमाडौँमा बढ्यो, जिल्लाहरू पहाडी जिल्लाहरूमा निर्वाचन क्षेत्रहरू घटिरहेका छन्। अब त्यतिखेर चाहिँ 5वटा निर्वाचन क्षेत्र थियो। यो पुरानो संविधान 47 सालको संविधान अनुसारको निर्वाचन हो। अहिले हामी 72 सालको संविधानमा छौँ। र उहाँसँग हिँड्ने भोलिन्टियर केही 5-7 जना साथीहरू हुनुहुन्थ्यो, उहाँहरूलाई एकचोटि चाहिँ खाजा या केही खाना खुवाउनु पर्ला भन्ने मलाई मनमा लागिराखेको थियो। अब त्यही क्रममा चाहिँ मेरो कान्छी छोरीले यस्तो झगडा गर्न थाल्यो कि सानै थिए, खै मेरो बर्थडे मनाएको, आजभोलि केटाकेटीहरू नेपाली कम बोल्छन् नि, जन्मोत्सव भन्दैनन्, त्यो बुझ्दा पनि बुझ्दैन होला, बर्थडे बर्थडे भनेपछि सबैले बुझ्छन्। मेरो बर्थडे मनाउनु पर्यो, बर्थडे मनाउनु पर्यो भनेर एकदम झगडा गर्न थालिन्। त्यसो भएपछि उसको जन्मदिन चाहिँ असार 15 गते भोलि, अहिले असार 15 चाहिँ हाम्रो परम्परामा दही चिउरा खाने भनेर भनिन्छ र अहिले सरकारले राष्ट्रिय धान दिवस भनेर तोकेको छ। त्यतिखेर त यो तोकेको थिएन मलाई जहाँसम्म लाग्छ। त्यसो भनेपछि त्यो साथीहरू जो दुईटा निर्वाचन क्षेत्रमा उहाँ चुनाव लड्दा सँगसँगै सँगसँगै हिँडिरहनु भयो, उहाँहरूलाई एक छाक खाजा या खाना खुवाउने मेरो जुन अभिलाषा हो, सोच हो, र छोरीको जन्मदिन पनि एकैचोटि गरिदिने विचार गरेर ठ्याक्क चाहिँ 15 गते बेलुका खाना खान मैले 5-7 जनालाई बोलाएँ, काठमाडौँकै साथीहरू हुनुहुन्थ्यो। अनि खाना खाने बेलामा मदनले भन्नुभयो, मेरो पनि हिजो जन्मदिन थियो, कसैले सम्झेनन् भनेर भन्नुभयो। त्यतिखेर मात्रै मैले थाहा पाएँ कि असार 14 गते उहाँको जन्मदिन रहेछ। न नागरिकता हेरियो। अब फेरि अहिले त हाम्रो शास्त्रमा विवाह गर्दा चिना हेरिन्छ होइन, जन्म भने कुण्डलीहरू हेरिन्छ नि। अब त्यतिखेर हामी कम्युनिस्ट पार्टीको सदस्य भएर अब कम्युनिस्ट पार्टीले नै मगनी त मगनी जस्तै हो, तर उहाँहरूकै प्रस्तावमा त्यसरी कुराकानी भएन। अनि धेरै कुरा थाहै भएन, कति सालमा जन्मेको पनि थाहा छैन, होइन घर कहाँ होला त्यो पनि थाहा छैन। अब त्यतिखेरको अलि भूमिगत जीवनशैली, अनि त्यो थाहा भयो। तर त्यसलाई चाहिँ रमाइलो मात्रै भयो, किनभने अब ए 14 गते रहेछ भने छोरीको जन्मदिन मनाए मेरो मनाएनन् भनेर उहाँले व्यङ्ग्य गर्नुभयो। हामीले त्यसलाई रमाइलो रूपमा मात्रै लियौँ। तर त्यसको सायद एक साल बितेपछि यो जेठ 3 गतेको घटना भयो। अनि त्यतिखेर मलाई झलास्स भयो, ओहो उहाँले यस्तो भन्नुभएको थियो भनेपछि। अनि त्यो असार 14 गतेलाई चाहिँ हामीले पहिलोचोटि वृक्षारोपण, उहाँ 41 वर्षमा जानुभएको हुनाले अनि 41वटा, अब त्यतिखेर फेरि हामी काठमाडौँमा एउटा निश्चित सहर काठमाडौँको महानगरको 1 नम्बर वडा चारढुङ्गे भनेपछि तपाईँहरूलाई थाहा छँदैछ, त्यहाँ त हिँड्ने बाटो अलिअलि बाहेक कुनै खाली जमिन पनि छैन, पुरानो सहर हो। बाहिर रोप्न जाँदाखेरि त अब काभ्रेतिर आउनु पर्यो अथवा किर्तिपुरतिर अथवा माथि शिवपुरीतिर जानुपर्ने हुन्छ। अनि त्यसो हुँदाखेरि हामीले चाहिँ 41वटा गमलामा बिरुवा रोपेर त्यसपछि त्यो कार्यक्रम सुरु गरियो। अब पहिलो साल त त्यही गरियो 50 सालमा, त्यसपछि अब अर्को साल त बिरुवा हुर्केर धेरै ठुला भए, अब कहाँ सार्ने भन्ने कुरा भयो। त्यसपछि नेकपा एमालेको यो बल्खु पछि 72को भैँचालोमा धराशायी भयो, अहिले छैन। त्यहाँ चाहिँ जग्गा किनेर घर बनाउने पार्टीले योजना बनाएको थियो। त्यसपछि प्रदीप नेपालहरू, ईश्वर पोखरेलहरू त्यतिखेर पार्टीको व्यवस्थापकीय पक्ष हेर्ने अलिकति जल्दो बल्दो नेताहरू हुनुहुन्थ्यो, उहाँहरूलाई भनेर अनि हामीले चाहिँ दोस्रो साल चाहिँ बल्खु, अहिलेको जहाँ बल्खु छ पार्टीको जग्गा छ, त्यहाँ लगेर हामीले सारिदियौँ। अब ती बिरुवा अहिले छन् कि छैनन् त्यो चाहिँ मलाई थाहा छैन, अब कति सुरक्षित रहेछन्, तर सुरुवात चाहिँ हामीले त्यसरी गऱ्यौँ। अनि यसको कनेक्सन अहिले मलाई के खुसी पनि लागेको छ भने हाम्रो नेकपा एमालेको अध्यक्षज्यू केपी शर्मा ओलीज्यू देशको प्रधानमन्त्री भएको बेला असार 14 गते उहाँले राष्ट्रिय वृक्षारोपण दिवस भनेर घोषणा गर्नुभयो। सायद अहिले देशभरि बिरुवाहरू कसरी रोपिएका छन् त्यति मलाई त्यति जानकारी त छैन, तर पनि उहाँले त्यो घोषणा गर्नुभयो र एक वर्ष दुई वर्ष बिरुवाहरू रोप्ने कुराहरू पनि भयो। मलाई चाहिँ उहाँले मलाई सोध्नु त भएको छैन, तर मलाई के लाग्छ भने त्यसको केही न केही यसमा रिलेसन होला कि भन्ने जस्तो पनि लाग्छ। त्यो भइसकेपछि अब दोस्रो साल त्यसो गरियो, तेस्रो साल अब के गर्ने, केही न केही कामहरू गरौँ भनिसकेपछि मदन भण्डारीको जुन एकदम अब हामीले बोलीचालीको शब्दमा भन्दा त अकाल मृत्यु जस्तो भनिन्छ, 41 वर्षको उमेरमा त्यो पनि देख्दाखेरि दुर्घटना, रहस्यमय जीव दुर्घटना भनेर हामीले भनेको छौँ। अहिलेसम्म पनि त्यो घटना त रहस्यकै गर्भमा छ, त्यो दुर्घटना हो भन्ने लाग्दैन, जनताको त्यो विश्वास छैन र पत्ता लागेको छैन। त्यसमा संलग्न कति मानिसहरूको पनि फेरि मृत्यु पनि भइसक्यो। अब भनेपछि अब उहाँको जुन योगदान छ त्यो योगदानलाई हामीले देशको लागि, जनताको लागि र भावी पुस्ताको लागि निरन्तरता दिनको लागि हामीले केही काम गर्नुपर्छ। अब यसलाई वैचारिक रूपमा एउटा त प्राकृतिक हिसाबले हामीले वृक्षारोपणलाई पनि अहिले हामीले यसलाई कम आँक्नु हुँदैन। यो एकदमै महत्त्वपूर्ण कार्यक्रम हो। त्यसमा वृक्षारोपणमा पनि दुई तिन कुरामा हामीले विचार गर्नुपर्छ। म प्रसङ्गवश यो कुरा पनि यहीँ म राख्न चाहन्छु, किनभने हाम्रो यो जुन जीवन चक्र छ, जीवन चक्रमा वनस्पति एउटा अनिवार्य चिज हो। यो वनस्पति दुनियाँ पनि हामीलाई चाहिन्छ। त्यसो हुँदाखेरि यसलाई हामीले हाम्रो देश त अझ पहिला त हरियो वन नेपालको धन भन्ने पनि त हाम्रो चाहिँ प्रचलित, हामीले केटाकेटीमा पढ्दाखेरि, तपाईँहरू यहाँ बस्नेहरूले पढ्नुभयो कि पढ्नु भएन, मैले चाहिँ केटाकेटीमा पढेको तिनवटा कुरा चाहिँ हामीलाई गुरुहरूले खुब सिकाउँथे कि एउटा चाहिँ हरियो वन नेपालको धन भनेर, अर्को जलस्रोतको धनी देश भनेर, अर्को चाहिँ कृषि प्रधान देश भनेर। यी तिन कुरा चाहिँ हामीलाई यो जन्मजात भने जस्तो हामीले चाहिँ स्कुल जाँदाखेरि सुनेको र त्यस विषयमा केही गुरुवर्गले पढाएको विषय पनि हो। भनेपछि हाम्रो जीवनको एउटा अभिन्न अङ्गको रूपमा रहेको वनस्पति जगतलाई हामीले मानव जगत।